निर्माणाधीन बुटवल–नारायणगढ सडक विस्तार आयोजनाको म्याद चौथो पटक थप गरिएको छ। निर्माण कम्पनीले तेस्रो पटक थपिएको समयमा पनि सडक निर्माण नसकेपछि सरकारले अर्को एक वर्ष म्याद थपेको हो। सम्झौता अनुसार चिनिया ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले अबको एक वर्षभित्र सडक निर्माण सक्नुपर्नेछ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवलदेखि नारायणगढसम्मको 113 किलोमिटर सडक निर्माण विस्तार योजनाको काम 2075 माघ 24 गते सम्झौता गरेको थियो। 2079 साउन 22 गते सम्पन्न गर्ने गरी China State Construction Corporation Private लिमिटेडले काम सुरु गरेको थियो। तर तीन पटकसम्म म्याद थप गरिएको यस आयोजनाको निर्माण कार्य सम्पन्न नभएपछि पुनः म्याद थप गरिएको आयोजना कार्यालयले जनाएको छ। हालसम्म यस सडकको भौतिक प्रगति 69.48% पुगेको छ भने वित्तीय प्रगति 62.45% रहेको छ।
नारायणघाट बुटवल सडक योजना पश्चिम खण्डको 21 जुलाई 2025 सम्मको प्रगति। Physical progress 69.48%, financial progress 62.45%। के एक्टिभिटिजको कुरा गर्ने हो भने मेजर ब्रिज 9वटा मध्ये 8वटा कम्प्लिट भइसकेको, माइनर ब्रिज 21वटा मध्ये 19वटा कम्प्लिट भइसकेको, बक्स कलभर्ट 258 मध्ये 244वटा कम्प्लिट भइसकेको।
नारायणगढ बुटवल सडकको निर्धारित समयमा काम सम्पन्न नभएपछि 2081 साउन 8 गतेसम्मका लागि दोस्रो पटक म्याद थपिएको थियो। त्यस अवधिमा समेत काम सम्पन्न नभएपछि 2082 साउन 8 गतेसम्मका लागि तेस्रो पटक म्याद थप गरिएको आयोजना कार्यालयले जनाएको छ। नारायणगढ बुटवल सडकको कुल 113 किलोमिटरलाई दुई खण्डमा विभाजन गरी काम अघि बढाइएको थियो। निर्माणको जिम्मा पाएको company China State Construction Corporation Private लिमिटेडले 576 दिनको म्याद थप माग गरेको भए पनि एक वर्षका लागि मात्र म्याद थपिएको बताइएको छ। सडक निर्माणमा ऋण लगानीकर्ता एसियाली विकास बैंक एडीबीका प्रतिनिधिसँग गत साउन 11 गतेको बैठकमा भएको सहमति अनुसार म्याद थप गरिएको हो। यो सडक विस्तार ठेक्काको तेस्रो पटक थपिएको म्याद गत साउन 8 गते सकिएको थियो। सडक निर्माणमा ढिलाइ भएको भन्दै निकै आलोचना भएपछि सरकारले ठेक्का रद्द गर्ने समेत चेतावनी दिएको थियो। सडक समयमा नबनेपछि स्थानीय व्यवसायी, सवारी चालक, यात्रुहरूले हैरानी र दुःख भोग्न बाध्य भएका छन्।
यो सडक यस्तो हुनाले समयमा नबनाउनाले यो धुलोहरू उडेर आँखा पाक्ने भइरहेको छ, बेला बेलामा रुगाखोकी लागिरहेको छ, हस्पिटल गइराख्नुपर्छ, एकदम समस्या भएको छ। छिटोभन्दा छिटो बनाइदिनु होला।
बाटोले गर्दाखेरि अहिले 4.5 घन्टा लाग्छ हजुर त्यो है। अब पहिला 2-2.5 घन्टामा पुगिन्थ्यो हामी है। अब बाटोले गर्दाखेरि त्यही अब 4-4.5 घन्टा लाग्छ।
के के समस्या छ?
अब बाटोको समस्या त्यही हो, खाल्टाखुल्टी छ, बचाउनु पर्छ। एउटा एउटा गाडीहरू पनि बचाउनु पऱ्यो, आफू पनि बच्नु पऱ्यो।
एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा अगाडि बढेको सडक विस्तार आयोजनाको दुवै खण्ड गरेर कुल लागत रु 16 अर्ब 99 करोड 52 लाख 96 हजार रहेको छ। 113 किलोमिटर मध्ये 70 किलोमिटर 4 लेन, 29 किलोमिटरमा 4 लेन सहित दुवैतर्फ 6-6 मिटरको सर्भिस लेन हुने र दाउन्नेमा 14 किलोमिटर सडक 3 लेनको रहनेछ। न्यूज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदी र बुटवलबाट विमल पुरीको रिपोर्ट।